हुनुहुन्छ, युवा हुनुहुन्छ, एकदम बैजनाथको जल्दो बल्दो युवा हुनुहुन्छ सुरेश पुरुष। नमस्कार, स्वागत छ यसलाई।
हजुर नमस्कार, एकदम कुशल मङ्गल।
आराम हुनुहुन्छ? के छ त अहिले देशमा भ्रष्टाचारी भइरहेको छ हैन, अनियमितता भइरहेछ, यहाँलाई कस्तो लागिरहेछ यो देशको अवस्था हेरेर?
यो देशको अवस्था गर्दा भन्दा पनि हामीले यो राजनीतिक पक्षबाट जुन यो भ्रष्टाचार मुक्त, हामीले नेपालबाट भ्रष्टाचारलाई मुक्त गर्नु छ भने यदि यहाँका सीमित व्यापारी ठेकापट्टा लिने जति पनि छन् नि व्यापारीहरूलाई, यिनीहरूलाई हामीले यो जुन कुनै पनि पार्टीबाट जस्तै निजामती कर्मचारीहरूलाई झन्डा समातेर हिँड्न वञ्चित गरिएको छ होइन, त्यसरी नै यिनी ठेकेदार व्यवसाय गर्ने मानिसहरूलाई ठुला ठुला है, फेरि सानातिना व्यवसाय गर्नेवाला त्यसमा परेनन्, ठुला ठुला व्यापारीहरूलाई यो पार्टीको झन्डा बोक्नबाट एकदम रोक लगाउनुपर्छ। अनि त्यहाँदेखि भ्रष्टाचार आफै निर्मूल हुन सक्छ मेरो बुझाइमा।
युवाहरू धेरै पलायन भइरहेका छन् वैदेशिक रोजगारीमा। अब ती युवालाई रोक्न के गर्नुपर्छ तपाईँको विचारमा?
यो रोक्नको लागि हामीले के अरे नेपाल सरकार अथवा सम्बन्धित निकायले त्यसको लागि के अरे कुनै रोजगारको सिर्जना सुरुवात गर्नु पर्यो होइन, नेपालमै कारखाना उद्योगहरू सञ्चालनमा ल्याउनु पर्यो।
अनि त्यस्ता युवाहरूलाई रोजगार दिनलाई त्यो उद्योगहरू सञ्चालनमा ल्याएर हुन्छ कि अथवा चाहिँ अब विदेशमा गयो भने 3 लाख तलब पाउँछन् होइन, तर नेपालमा 20,000 पाउँछन्, त्यो 20,000 त्यसको परिवार चल्छ त?
हजुर त्यो त अब नेपाल सरकारको ध्यान आकर्षण हुनु पर्यो। त्यसरी अब तलब वृद्धि गरिदिनु पर्यो नि त, त्यसरी मिल्दैन नि त हजुर, होइन र? अब बिना ढेँडाको भिसा भने जस्तो कहाँ हुन्छ त?
स्वदेशमै रोजगारी सिर्जना गर्नका लागि उद्योग कल कारखाना खोल्नु पर्यो।
हजुर एकदम। हवस्, धन्यवाद।
तपाईँ जस्ता हजारौँ युवाहरूलाई, लाखौँ युवाहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
सबै युवाहरूलाई हामीले अहिले जुन यो राजनीतिक क्रममा जुन हाम्रो अहिलेको नयाँ पिँढीका युवाहरूलाई चान्स दिनुपर्छ, हामी एकजुट हुनुपर्छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैले हामीले एउटा यो पुरानालाई भन्दा पनि एउटा विकल्प खोजेर, अब यही भन्न चाहिँ मैले सकिनँ, तर एउटा विकल्प खोजेर एकजुट भएर हामीले यो पुराना यिनी जति पनि छन् यिनीहरूलाई जरैबाट उखेलेर पत्ता साफ गरेर हामीले साइड फाल्नुपर्छ यिनी फोहोरका डङ्गुरहरूलाई। अनि त्यहाँदेखि हामी एकजुट हुनुपर्छ। एकदम हुन्छ, देश बन्छ 100%।
देश बन्छ।